होइन, उहाँले भनेको कुरा मैले विस्तृत रूपमा हेरेँ। उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्र दिवस मनाउने सन्दर्भमा भन्नुभएको रहेछ र गणतन्त्र दिवस मनाउनको लागि यति सङ्ख्यामा यहाँ चाहिँ जम्मा हुनु पर्यो कि यहाँनिर एमाले बाहेक केही पनि नदेखियोस् भनेर चाहिँ भन्नुभयो। एमाले नभनेको भए हुन्थ्यो। उहाँले चाहिँ नेपाली जनता, गणतन्त्रका पक्षधर नेपाली जनता बाहेक अरू कोही नदेखियोस् भन्नुभएको भए त्यो सुल्टो हुन्थ्यो होला। अलिकति बोल्ने क्रममा चाहिँ उहाँले एमाले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ त्यो शब्दलाई चाहिँ नेपाली जनता भन्ने शब्द प्रयोग, गणतन्त्रवादी नेपाली जनता भन्ने शब्द प्रयोग गर्नुभयो।
अलिकति बडी ल्याङ्ग्वेज हेर्दाखेरि त अलिकति उत्तेजित छ, अलिक आक्रामक तरिकाले जाने निर्देशन आउँछ, तपाईँ तयार हुनुहोस् भनेपछि त उत्तेजित बनाउने खालको अभिव्यक्ति लागेन यहाँलाई प्रधानमन्त्रीज्यूको।
कब्जैमा लिनुपर्छ भन्नुभयो।
होइन, त्यो त आफ्नो शैली हुन्छ प्रस्तुत गर्ने,
होइन, भोलि घटना घटिहाल्यो भने त हिजो त घटना त घट्नु भएन नि।
होइन, प्रस्तुत गर्ने आफ्नो शैली हुन्छ, बोल्ने पनि आफ्नो शैलीहरू हुन्छन्।
भनेपछि काङ्ग्रेसले यसलाई सामान्य रूपमा लियो प्रधानमन्त्री अभिव्यक्तिलाई।
सामान्य रूपमा लिएका छौँ यसलाई। प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले सामान्य रूपमा लिएका छौँ र उहाँले गणतन्त्रको सन्दर्भमा भन्न खोज्नु भएको हो। मैले त्यो सबै कुरा हेर्दाखेरि र यसलाई चाहिँ हामीले विशेष सन्दर्भमा हेरेका छैनौँ। यसलाई सामान्य
यसले त झन् बढी उत्तेजित बनाउन सक्छ नि त। त्यो जुन जेठ 15 गतेको आन्दोलन हुँदैछ, चैत 15 अगाडि पनि प्रधानमन्त्रीले यस्तै यस्तै प्रकारको अभिव्यक्ति दिनुभएको थियो, जसको दोष आज पनि लगाइराखेका छन् राजावादीले प्रधानमन्त्रीलाई। आज पनि त्यही त्यही खालको सिनारियो देखिँदैछ।
प्रधानमन्त्रीको आफ्नै किसिमका बोल्ने शैलीहरू छन्, होइन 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 शैलीहरू छन्।
त्यसो भनेर कहाँ हो र? देशको प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, व्यक्ति बोलेको होइन नि।
उहाँका चाहिँ के छ भन्दाखेरि आफ्नै किसिमको मौलिक शैलीबाट उहाँ प्रस्तुत हुनुहुन्छ। त्यो विषयमा हामीले कमेन्ट गर्ने कुरा पनि आएन। तर कुरा चाहिँ के छ भने उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्रको सन्दर्भमा अथवा गणतन्त्रवादीको सन्दर्भमा भन्नुभएको हो। त्यसलाई चाहिँ उहाँले एमाले भनेर भनिदिनु हो।
भित्र बैठकमा यो विषयमा केही छलफल भयो?
यो विषयमा केही पनि छलफल
ए प्रधानमन्त्री अभिव्यक्तिमा कुनै छलफल भएन भनेपछि काङ्ग्रेसले पनि साथ दिने भयो नि त कब्जा गर्न एमालेलाई 3 घन्टा।
अभिव्यक्ति होइन। कब्जा गर्ने भन्ने कुरा चाहिँ हामीले कब्जा भन्ने शब्द त नेपाली काङ्ग्रेसले प्रयोग नै गर्दैन।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो नि 3 घन्टा कब्जा हुन्छ अरे के एमाले हो काठमाडौँ।
होइन, कब्जा होइन होइन कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन कब्जा भन्ने शब्द।
तपाईँहरूले समर्थन गर्नुको अर्थ त हो नि त।
होइन, हामीले यो विषयलाई ठुलो मानेनौँ र त्यो विषयमा छलफल गर्न आवश्यक छैन।
फेरि गृहमन्त्रीको विषयमा के भयो भित्र छलफल?
होइन, गृहमन्त्रीको विषयमा यो जुन अख्तियारले छानबिन सुरु गरेको छ, यो कर्मचारीलाई लिएर छानबिन सुरु गरेको हो। यदि कर्मचारी भनेको हरेक मन्त्रालयका कर्मचारीमाथि अख्तियारले छानबिन गरि नै राखेका छ, कोही आन्तरिक रूपमा गरिरहेका छ, कोही देखिएका छन्, तर छानबिन भइ नै राखेका छ। भनेपछि प्रत्येक कर्मचारी, प्रत्येक मन्त्रालयका कर्मचारीमाथि जुन ढङ्गले छानबिन अख्तियारले गरिरहेका छ र तिनका मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी रहँदैन।
होइन, पार्टीभित्रैबाट आयो माननीयज्यू, प्रतिपक्षले त भन्यो होला, तर कङ्ग्रेसभित्रकै माननीय सांसदले एकपछि अरू गर्दै राजीनामा माग्नु भएको छ कि।
होइन, पार्टीभित्र आयो र पार्टीभित्रबाट त्यो विषयमा भन्छु, होइन, त्यो विषयमा उहाँहरूसँग कुरा गर्ने, बोलाएर सभापतिले कुरा गर्ने
अब सदन चाहिँ प्रतिपक्षले अवरुद्ध गर्यो भने तपाईँ त प्रमुख सचेतक हुनुहुन्छ, बजेटका कुरा छन्, के गर्नु?
हो। होइन, अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरुद्ध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसदमा।
तर हिजो रवि लामिछानेलाई यस्तो भयो, हामी त कसरी चुप लगाएर बस्ने भन्ने पनि छ रासोपा।
त्यो ठिकै छ, हेरौँ न त भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुँदो रहेछ। तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि
आजको बैठकको निर्णय चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उहाँको कुनै पनि दोष छैन भन्ने नै हो।
हो, त्यही नै हो, त्यही निष्कर्ष त्यही।
अन्तिम निष्कर्ष त्यही भयो। हस्, धन्यवाद।
धन्यवाद।